र उपाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र समाजका आमा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो नमस्कार र सम्पूर्णलाई साइना सदस्यहरूको साथै नमस्कार र आशीर्वाद भन्न चाहन्छु।
तर छिङ्गेन ङाइ उयो आएपछि
र आज हामीलाई हाम्रो आमा समितिलाई चाहिँ के भन्छ अरे, ड्रेसको लागि हामी सबैको आमा समितिहरूलाई ड्रेस के भन्छ अरे स्पोन्सर मिल्नुभएको छ। स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो समाजको द्वितीय उपाध्यक्षज्यूबाट चाहिँ हामीलाई टी-सर्ट प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सहसचिव, सचिव, हाम्रो समाजका सचिव श्री युवराज गुरुङज्यूबाट हामीलाई सल पछाडि प्रदान गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र साथै समाजका सहसचिव विश्व गुरुङज्यूबाट हामीलाई लुङ्गी प्रदान गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समाजका आमा सदस्यहरूको तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यो वितरण गर्नको लागि
है। धन्यवाद हाम्रो सचिव पानीलाई, आमा समूहको सचिव पानीलाई अनि महिला उपसमितिको सल्लाहकारज्यू अनि अध्यक्ष महोदयज्यूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई र हाम्रो दानको दाताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्कार। अस्तिको मिटिङमा मात्रै एकदम छोटो समयमा एउटा परिकल्पना हाम्रो सचिवज्यूले चाहिँ महिला उपसमिति र कार्य समितिको महिला दिदीबहिनीहरूलाई एउटा टी-सर्ट लुङ्गीको एउटा ड्रेस गर्नुपर्छ कि भन्ने कुरो मात्रै ल्याउनु भएको थियो। त्यही दिनमा नै हाम्रो समाजबाट र यस समितिबाट नै स्पोन्सरहरू एकदम छिटो नै निस्क्यो। मलाई लाग्छ कि त्यस्तो कुरो ल्याएको थियो, म यो दिन्थ्यो भन्ने आशामा पहिले रहेछ कि हामी नै ढिलो भयो है। तर उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो बुहारी रोशनी गुरुङको श्रीमती माइला चाहिँ उहाँ युएसएमा हुनुहुन्छ, अनि श्रीमान अनि बाबु चाहिँ स्कटल्यान्डमा होइन, स्कटल्यान्ड कता अरे बाबु न्युजिल्यान्डमा हुनुहुन्छ। उहाँको बसाइ एकदमै राम्रो गरौँ, भगवान्प्रति चाहिँ त्यसै फलफुल भइरहेछ। भगवान्ले अझै पनि एकदमै ज्यादा फलोस् फलोस् गर्ने धन्यवाद के अरे आशीर्वाद दिन चाहन्छु। त्यस्तै बिचमा बुहारी छोरा बुहारी चाहिँ जापानमा हुनुहुन्छ। जापानको बसाइ चाहिँ एकदमै राम्रो होस्, भगवान्प्रति चाहिँ म क्षमा गर्दै एकदमै राम्रो तरिकाले उहाँहरूको चाहिँ जापानको बसाइ एकदम राम्रो होस्। यता हाम्रो सचिव युवराजज्यूको चाहिँ भान्जा चाहिँ भान्जी चाहिँ अमेरिकामा अनि भान्जा चाहिँ फ्रान्समा होइन, फ्रान्समा हुनुहुन्छ। उहाँको बसाइ चाहिँ एकदमै कुशलपूर्वक होस् भन्ने मैले भगवान्प्रति आशा गर्दै उहाँको एकदमै फलोस् फुलोस्। र अहिलेको यो कार्यक्रममा चाहिँ उहाँ रोशनी बुहारीले चाहिँ टी-सर्ट वितरण गर्नेछ भने यता दिल शोभा बुहारीले चाहिँ लुङ्गी वितरण गर्नेछ र यता हाम्रो सचिवज्यूले चाहिँ सल वितरण गर्नेछ। उहाँ बाहिर चाहिँ नाम गरेपछि उताबाट स्टेजबाट लिएर आएर फेरि आफ्नै ठाउँमा गरिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद छ है सबैलाई। पाले ओ पाले अझ सल्लाहकारज्यूले उहाँ फुलमाला दिनुपर्ने।
क्रमशः आउनुहुन्छ, म नाम बोलाउन चाहन्छु है। हाम्रो सुरुमा अध्यक्ष दुर्गामायाको टी-सर्ट।
आइहाल्यो। त्यो माला लगाइदिनु। पाले पाले
होइन, पहिला बारेर माला।
पहिला यो लगाइदिने, पहिला माला लाउने,
माला।
माला सम्मान गर्नु। मेरो सर मेरो सर यहाँ हो, निरोगी लागि सबैले एकदमै भगवान्को निरोगी होस् तपाईँहरूलाई।
ल अब चाहिँ तपाईँले नाम पुकार्नु अनि उहाँहरूले तरिका भएर आइदिए ल ल तैँले मेरो पोहोर ल अहिले त्यसै दिए हुन्छ, भरे साटसुट गरे हुन्छ। भरे साट्ने हुन्छ, अहिले दिइदिनु। ल यो ल खाऊ आउनु, आज काटिदिनु आउनु। यो हो साँच्चै हो। अब त्यसै कि ए खिल्केन पहिला पार्नु तपाईँ पहिला लिइहाल्नु। ल अब नाम पुकार्नु भयो।
बुद्धिमाया।
र ल बुद्धिमाया आउनु। क्या पछि क्या मोबाइल क्या पछि ए क्या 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 अहिले आपस साट्ने क्या, अहिले पछि साट्ने हुँदो रहेछ।
अनि
यो
कता जाने हो पिकनिक? पिकनिक कता जाने हो भने
के गर्न जाने त? काममा जाने काम छैन, पिकनिक जाने हो।
त्यो त कतातिर जाने हो भने क्या।
फाटा नै निरोगी त निदाउ निरोगी हो।
देवी कुमारी। कृपा।
त्यो दिनभरि नै के आएको यहाँ कि
अनि देवीमाया। देवमाया र।
को
धेरै आउँछ।
धेरै आएछ है। के गरौँ है?
जाने छैन।
बाबु अनि दिल शोभा बहिनी अनि
रोशनी
रोशनी नानीलाई हामी सबैको आशिक लागोस्। के अरे धेरै धेरै धन्यवाद भन्दै यसरी आशिक लागोस्, के अरे सधैँ के अरे तपाईँहरूलाई सम्पूर्ण कुरा पुगोस्, मनोकामना पुरा होस्। दा धनियाँ खुसी लोङ्गे बाबा सभा आतादु शान्ति खुसी रहोस्। यति भन्दै मेरो कुरो यति हो, यति भन्दै।
भन्नु पऱ्यो नि।
सम्पूर्णलाई नमस्कार। हाम्रो समाजका अध्यक्षज्यू, हाम्रो सचिव, अहिलेको स्पोन्सर दाजुज्यू अनि लगायत हाम्रो दिल शोभा बहिनी, सचिव, साथ सचिव दिल शोभा बहिनी र द्वितीय उपाध्यक्ष रोशनी बुहारीलाई हार्दिक धन्यवादको साथ चाहिँ म एकदमै खुसी लागेर चाहिँ मेरो खुसी व्यक्त गर्न मन लागेर म पनि बोल्ने जरुरी थिएन, फेरि अरू सबैजनाले भनिसक्नु भएको थियो र फेरि पनि म पनि बोल्न मन लागेर आने होला। र हाम्रो यो आमा समिति साह्रै भाग्यमानी भन्छौँ हामी। यो खुसीले गदगद भएर चाहिँ हामी चाहिँ खुसी व्यक्त कता गरौँ कता गरौँ भएर चाहिँ हामी चाहिँ उहाँहरू चाहिँ एकदमै धनको धनी, मनको धनीले कहिले पनि अपूर्ण होस्, यसरी नै मनको धनी होस्, यसरी नै अनि निरोगी सुस्वास्थ्य दीर्घायु होस् र आफ्नो सन्तानहरू जहाँ हुन्छ सुख शान्ति होस् र निरोगी होस्, सबैमा सुसम्पन्न होस् भन्दै हाम्रो आमा समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद टक्राउँछु मेरो तर्फबाट र हाम्रो आमा कार्य समितिको तर्फबाट। र उहाँहरू फलोस् फुलोस्, यसरी नै फेरि सहयोग गरिरहनु सकुन्, उहाँहरू सधैँ खुसी रहून्, सधैँ सुखी रहून्, सधैँ सुस्वास्थ्य दीर्घायु हुन् भन्दै म मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
नमस्ते, नमस्ते अध्यक्ष सचिव रोशनी के जम्मालाई नमस्ते। खतना दान बिरबल नमस्ते। जम्मालाई भेला आरा वे ये नाने बेलमा घबर या बरे घरमा आमै जो आमा समाज वे 5000 पिमो कोही थेमो कोही आके 5000 पिमा हाम्रो आमाहरूलाई
खाएर खाएर पनि
आमै आयो आमै आयो यो आमा समाजलाई कोही आके आयो कोही यार आमा कसै भएन पैसा आमालाई ले ले धन्यवाद म खेमा धेरै दिन आदरले 100 वर्षसम्म सोरियो धन्यवाद।
आजको यस र आजको यो हाम्रो कार्य समिति र आमा समिति, कार्य समितिको महिला र आमा समितिको सम्पूर्ण टोलीलाई यो ड्रेस वितरण कार्यक्रममा राखेका थियौँ हाम्रो याङ्जाकोट समाजबाट। यस कार्यक्रममा उपस्थित हाम्रो याङ्जाकोट तमु समाजको अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, दितिय उपाध्यक्ष, आमा समितिका अध्यक्ष लगायत सल्लाहकारज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। सबैभन्दा पहिला हाम्रो यो प्रायोजक, हाम्रो ड्रेस प्रदान गर्नुहुने सहयोगदाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट र याङ्जाकोट तमु समाजकै तर्फबाट, हाम्रो कार्य समितिको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सानो मेरो कुरो के भनेदेखि हाम्रो जुन दिन यो कुराको निर्णय भएको थियो त्यो दिनमा म सबै समय मिटिङ, यो हाम्रो मिटिङ अवधिभरि समयभरि म बस्न पाएन। मेरो कामले गर्दाखेरि, व्यस्तताले गर्दाखेरि म मिटिङभन्दा अगाडि निस्किनु पर्यो। सो त्यसपछि यो निर्णयहरू भएको रहेछ। हामीले गरेको यो निर्णयहरूपछि मैले फेसबुकमा आइराख्दाखेरि मैले फेसबुक मार्फत बधाई पनि दिएँ, हामी पाउनेहरूलाई बधाई छ र दिनुभएकोहरूलाई धन्यवाद पनि दिएँ। मैले पनि त्यसपछि थाहा पाइसकेपछि हाम्रो त्यसपछि यो हलमा भोला परिवारको मिटिङ थियो, त्यो मिटिङमा हामी एक दुईजना जम्मा हुयौँ। तब मैले एक दुईजनासँग छोटो सल्लाह पनि भएको थियो। अब त्यतिखेर म भइदिएको भए सायद सल चाहिँ मेरो भागमा पर्थ्यो, मैले गर्थेँ पनि, युवराज दाईलाई पर्ने थिएन भनेर मैले जब कुरा राखेँ नि त्यहाँनिर के भयो भने ठिकै छ नि त, उहाँले सल दिनुभए पनि ब्याग दिनुभए पनि हुन्छ, चप्पल दिनुभए पनि हुन्छ भन्ने कुरो थियो। त्यही भएर मैले हुन्छ चप्पलै किनौँ न त, हिँड्नुपर्ने भएपछि चप्पलको कुरो मैले राखेको थियो। अनि यो सपिङ गर्न जाने डेटहरू पनि राम्रोसँग तोकेन र साथीहरू पनि को कसरी थाहा भएन। एकैचोटि घर गएपछि आज जाने भन्ने कुरो भयो। त्यही भएर म फेरि हाम्रो त्यता समस्या, घरमा समस्या भएको कारणले म निस्किन पाइनँ। मैले रोशन दिदीलाई हुन्छ तपाईँहरूको ड्रेस त जो जसले जे जे दिनु भइसक्नु भएछ उहाँहरूको किनिसकेपछि एकचोटि चप्पल पनि हेर्नुहोस् भनेर भनेको थिएँ। त्यसपछि बेलुका हामी दुइटाको गफगाफ हुनै पाएन, उहाँ पनि व्यस्त म पनि व्यस्त। हिजो मात्र मैले सोध्ने बेलामा के कसो भयो भनेर कन्ट्याक्ट गर्ने भयो, दिदीले भन्नुभयो अब चप्पल भन्ने कुरो चाहिँ मनमर्जी लाउनु पाउनुपर्छ भन्ने कुरो भयो होला सायद। चप्पल नकिन्ने बरु अर्को फेर अर्को वर्षहरूमा यस्तै यस्तै केही किनौँला भनेर हामी त दुई चारजनाको यो सल्लाह भयो, त्यही भएर किनेन भन्नुभयो। त्यसमा ठिकै छ, अर्को वर्ष पनि आउँछ, ड्रेसहरू फेरिराख्छ। हाम्रो ड्रेस भन्नेको त एक वर्ष लाउँदो रहेछ, त्यहाँबाट फेसन गयो भनेर फेरि अर्को मगाउँदो रहेछ नि त। त्यो भएर अहिलेको वर्ष यो लगाऊँ, अर्को वर्ष फेरि पनि यो ड्रेस किन्ने कार्यक्रमहरू दोहोरिने छ, त्यतिखेर मेरो पालो पर्नेछ भन्ने मैले आशा गरेको छु। त्यसैले मैले अहिले जो जससँग मैले यो चप्पल किन्ने भन्ने एउटा कोअर्डिनेसन भएको थियो त्यो चाहिँ विफल भएको छ।
त्यही पनि बहिनी दुई चारजना मात्रै कुरा भएको हो के अरे, अहिले धेरैजना हुनुहुन्छ तपाईँहरूको मनमा अब चप्पलै किनौँ न त भन्नुहुन्छ भने
केही बिग्रेको छैन नि त।
त्यो पनि अहिले नि ढिलो भएको छैन, अझ धेरैजना नभएको भएपछि भयो भयो भन्ने कुरा नि कोहीबाट भएको भएर भनेको होला नि। तर अहिले तिलुमनीले यो कुरा राखिसकेपछि तपाईँहरूलाई ठिकै छ लाग्छ भने उहाँको कुरालाई चाहिँ अब चप्पलमा के लाग्छ भनिदिनु होला नि त।
होइन, आओस्, आमा अध्यक्षसँग निर्णय भयो। यो चाहिँ खासमा दिने नै भएदेखि आजै ल्याएर भोलि पर्सितिर बाँड्ने भन्ने हाम्रो उद्देश्य थियो।
भयो हुन त। हुन्थ्यो फेरि।
जुन ड्रेस बाँडिसक्नुभयो, हामी दुइटाको निर्णय नै भइसक्यो, ठिकै छ, अर्को वर्ष पनि यो कुराहरू आइराख्ने हुन्छ।
आउँछ।
त्यही भएर अब फेरि यही वर्ष चप्पललाई भनेर अर्को टिम नदौडाइराखौँ, बरु अर्को वर्ष आएपछि फेरि अर्को निर्णय गरौँला, हामीहरू मिलेर दिउँला होइन।
हुन्छ।
त्यो ठुलो कुरो भएन, हामी कता जाने पनि होइन, हामी अरू कोही हुने पनि होइन, जसरी पनि याङ्जाकोट समाजकै सदस्य हो, याङ्जाकोट गाउँकै हामी सदस्य हो, त्यहाँकै प्रतिनिधि भइसकेपछि त्यसमा हामी दुईजना आमा अध्यक्ष हामीले ल यस्तो गर्ने नि त, त्यसो भएपछि आज बाँड्ने भएपछि फेरि चप्पल भनेर किन कुदिराखौँ भन्ने कुरो निर्णय भयो। यो कुरोलाई यहीँ थापिराखौँ। सो जो जो हाम्रो दाताहरूले दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र पाउनुभएको म लगायत सम्पूर्णलाई हामी सबैलाई धेरै धेरै बधाई भन्दै मेरो छोटो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
जाने उपस्थित गर्नुहोला। अध्यक्ष महोदय, उपाध्यक्ष, सहसचिवज्यू, कोषाध्यक्षज्यू, महिला समितिको अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र कार्य समितिको भएको भने कता कताबाट मेरै मनमा भएको यो कुरा सायद हाम्रो उपाध्यक्षज्यूले भनेअनुसार उहाँ त्यो अवधि बस्नु भयो, सायद म जोगिने रहेछ होइन। अब महिना चाहिँ यो वर्षलाई अब तपाईँको पालो परेन, यदि तपाईँ त्यो मिटिङ अवधिभरि हुनुभयो रहनु हुने भयो, तपाईँले समय दिने भए सायद म तपाईँलाई पर्ने रहेछ। अब त्यो तपाईँको विशेष कामले तपाईँ बाहिरिनु भयो, त्यो मनसाय पनि त्यो विषयवस्तु नै तपाईँलाई थाहा भएन, अब मनसाय के छ त्यो कुरो बुझ्नु पनि भएन र त्यस कारण अब यो हामीले कुरो पनि मैले राखेको हो र मैले कुरो राखेर मिलाएर जुन मेरो ठाउँमा जो क्षमताले मैले काम भयो त्यो राम्रै भएछ जस्तो मलाई लाग्छ। अब एउटा व्यक्तिगत रूपमा भन्नुपर्दा म धेरै पैसावाला भएर दिएको पनि होइन, पैसा पनि धेरै कसैलाई पनि हुँदैन, तपाईँ हामी कसैलाई पनि। र अर्को अर्थमा भन्दाखेरि मैले कुनै विदेश गएर या कहीँ गएर पैसा कमाएर, कोही यहाँ व्यापार व्यवसाय गरेर पैसा कमाएर पैसाको मान्छे पनि होइन। तर त्यो मेरो बानी सानैदेखि गाउँमै एउटा जाने नजाने पनि समाजसेवा गर्दै आएको र मान्छेको जन्म लिएपछि केही न केही कर्म गर्नुपर्छ भन्ने हैसियत र सोच ममा भइरहेको छ। त्यसर्थ मैले काम गर्ने बेलामा, बोल्ने बेलामा कहिले कहिले सानो सानो कमी कमजोरहरू नहुने त कुरै छैन, भगवान् सबै गरेको हुन्छ, त्यो छ, म पनि त्यो महसुस गर्छु। तर हामी मनुष्य भएर जन्म लिएपछि केही न केही कर्म सत्कर्म दान दक्षिणा गर्नुपर्छ भन्ने मेरोमा सधैँ त्यो मनसाय भइरहेको छ। तसर्थ मैले यहाँ मात्र होइन, हरेक ठाउँमा आफ्नो सहयोग चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मलाई त्यो सोच हुन्छ। तसर्थ मैले तिलुङको मिटिङमा अध्यक्षज्यूसँग अनुमति लिएर यो कुरा राखेको हो र यो कुरा हामीले तपाईँहरूले चाहिँ सबैले स्वीकार गरिदिनु पऱ्यो। हामीले पनि विशेष गरी अहिले उपाध्यक्ष, द्वितीय उपाध्यक्ष रोशनी बुहारी, हाम्रो सहसचिव बहिनी दिल शोभा बहिनी, हाम्रो प्रथम उपाध्यक्ष तिलु बहिनीलाई पनि त्यो कुरा खड्किएको रहेछ। मैले होइन भने तपाईँ अब समयले आफ्नो व्यस्तताले बाहिरिनु भयो, तपाईँको मनसाय पनि हामीले बुझ्नु त भएन। अहिले पछाडिले पानी पनि पिउला, तपाईँले भन्छ अर्को पटक तपाईँको चाहिँ अर्को वर्ष एक दुई वर्षपछि फेरि तपाईँको पालो पाउनेछ, तपाईँहरू चाहिँ प्रतीक्षामा बस्नु होला। यो होइन तपाईँलाई भनेपछि एक दुई वर्षको फेरि त्यो चेन्ज भइहाल्छ रे। त्यति भन्दै यसलाई तपाईँहरूले चाहिँ हामीले सानो वस्तु थोरै रकमको यो तपाईँहरूको लागि बेस एउटा सम्झानको लागि वितरण गरेका छौँ। तपाईँहरूले एउटा बहुमूल्य हजुरको गहनाको रूपमा अथवा बहुमूल्य एउटा चिजको रूपमा यसलाई ग्रहण गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो भन्दै तपाईँले यसलाई हामीले तपाईँहरूले दिएको आशीर्वाद, पितृको आशीर्वाद, भगवान्को कृपाले हामी सबैको यही समाजको, गाउँको, सबै देश विदेशमा रहेको हाम्रो छोराछोरी, नाति नातिनीहरू, हाम्रो परिवार सबैको जय होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ल बनाओ एकछिन
ल सुन्दै गर्नु भयो।
कसैको केही कुरा छ भने भन्नु राख्छ भने भन्नु होला, नत्र अब यो सभा चाहिँ यहीँ समापन गरौँ।
कोही
छैन, केही छ भने भन्नु, समापन गरिदिन्छ।
समापन गर्दै हुन्छ।